नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले सिमान्तकृत दलित, महिला, युवा र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिको मूल प्रवाहीकरणमा ल्याउनु आजको आवश्यकता रहेको बताएका छन्। समाजमा कतिपय समुदाय राज्य र समाजको संरचनाद्वारा पछाडि पारिएको उल्लेख गर्दै उनले शारीरिक र बौद्धिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको मुद्दालाई सबैभन्दा संवेदनशील रूपमा लिनुपर्ने औल्याएका छन्। नेता ज्वालाले राजनीतिक सहभागितालाई मात्र उपलब्धि मान्न नसकिने तर्क गरे।
अपाङ्गता भएका व्यक्तिहरू, सिमान्तकृत व्यक्तिहरू, महिलाहरू, दलितहरू, युवाहरूलाई राजनीतिक मूल प्रवाहीकरण गर्ने एउटा अभियान हो यो, मैले बुझेको। अर्थात् राजनीतिमा सहभागी बनाउने, मर्यादा, एउटा सम्मान, एउटा डिग्निटी पनि सोसाइटीमा चाहिँ त्यो डिग्निटी पनि कायम गर्ने, उठाउने। यो डिग्निटी कायम गर्नका निम्ति चाहिँ माइन्डसेट नै चेन्ज गर्नुपर्छ। यो एउटा भनाइ छ नि, कुराले चिउरा भिज्दैन भने जस्तै कुरा त धेरै गऱ्यौँ हामीले, कति गऱ्यौँ कति गऱ्यौँ, भाषण धेरै गऱ्यौँ, तर फेरि केही नभएको पनि होइन। हामीले संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एक हदसम्म चाहिँ सुनिश्चित गऱ्यौँ।
नेपाली कांग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि बनेको विद्यमान ऐन र कानूनहरू कार्यान्वयन हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। कानूनी व्यवस्था भए पनि कार्यान्वयनको अभावमा विशेष गरी दूरदराजका अति अशक्त नागरिकहरूले अत्यन्तै कष्टकर जीवन बिताउनु परेको उनले उल्लेख गरेका छन्। सांसद श्रेष्ठले अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको हेरचाहका लागि सहयोगी राख्ने कानूनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले स्थानीय सरकार नै नागरिकको सबैभन्दा नजिकको निकाय भएकाले अपाङ्गता भएका व्यक्तिहरूका समस्या बुझ्न र छिटो सेवा प्रवाह गर्न स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्।
ऐनमा व्यवस्था छ, अति अशक्तलाई हेर्ने व्यक्ति राख्ने उनीहरू छ। हामीले के भन्यो भने जति सकिन्छ अहिले 5 जना 10 जनाबाट सुरुवात गर्नुहोस्, हजारौँलाई एकपल्ट गर्न नसकेला भनेर हामीले कुरा उठाएका थियौँ। त्यो मन्त्रालय र दीपक भण्डारी सम्झौता पनि भयो, उहाँ धेरै दिन त्यहाँ उसमा अनसन पनि बस्नु पर्यो रत्न पार्कमा, तर सम्झौता भएअनुसार चाहिँ अर्थ मन्त्रालय बजेट दिएन, भएन। हामीले अहिले कुरा उठाइरहेछौँ, अहिले ऐन संशोधन हुँदैछ र स्थानीयमा पनि अहिले चाहिँ एकजना अपाङ्ग व्यक्ति चाहिँ प्रतिनिधित्व गराउनु पर्ने ऐनमा अहिले चाहिँ हामीले राख्न लाउनुपर्छ स्थानीय सरकार, किनभने हामीले हेर्न सक्ने, बुझ्न सक्ने, छुन सक्ने, अनुभव गर्न सक्ने, हामीले छिटो सेवा सुविधाहरू लिन सक्ने भनेको केन्द्रबाट होइन, स्थानीय सरकार अझ बढीभन्दा बढी अधिकार दिनुपर्छ। म नेपाल नगरपालिका सङ्घमा 20 वर्ष बसेँ।
नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न र उनीहरूका मुद्दालाई प्रभावकारी रूपमा सम्बोधन गर्न छुट्टै संवैधानिक निकाय वा अपाङ्गता आयोग गठन गर्नुपर्नेमा जोड दिएकी छन्। सांसद बरालले अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि मन्त्रालय अन्तर्गतको एउटा शाखा वा विभाग मात्र पर्याप्त नहुने भन्दै यस विषयलाई आफूले संसद र संसदीय समितिमा समेत उठाइरहेको जानकारी दिएकी छन्। सांसद बरालले संघीय संसदमा हाल आफूसहित 5 जना अपाङ्गता भएका सांसदहरूको प्रतिनिधित्व रहेको उल्लेख गर्दै यस क्षेत्रका समस्या र आवाजलाई सदनसम्म पुर्याउन सामूहिक रूपमा सल्लाह र समन्वय भइरहेको बताएकी छन्।
अपाङ्गता भएका या पछाडि परेका वर्गलाई कसरी अगाडि बढाउने र हाम्रा आवाजहरू संसदसम्म कसरी पुर्याउने भन्ने कुराहरू अहिले हामी 5 जना मान्यज्यूहरू छौँ। हामीले चाहिँ एकअर्कामा सल्लाह गरेर नै अगाडि बढेका छौँ। यो प्रतिनिधित्व, न्यून प्रतिनिधित्व संयोगवश अहिले चाहिँ 5 जना मान्यज्यू चाहिँ संसदमा पुग्न सफल भएको छौँ। अपाङ्गता क्षेत्र सबै समेटेर नै त्यो क्षेत्रमा लानुभएको छ। यो हाम्रा आवाज चाहिँ बोल्नको लागि अरूलाई रैबारे नलाउनु पर्ने भएकोले हाम्रा आवाज आफै बोल्न सक्ने हुनाले अब आउने कार्यक्रममा अरू मान्यज्यूहरूलाई पनि हामी अपाङ्गता भएका व्यक्तिहरू के हो, कसरी लाने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताएका छन्। उनले अबको बहस गाउँका स्थानीय प्रतिनिधि र नीति निर्माण तहमा पुगेका युवा पुस्तालाई जागृत गराउनेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। समाजमा अपाङ्गता भएकाहरूप्रति दयाभावको सट्टा अवसर र सकारात्मक सोचको विकास हुनुपर्नेमा सांसद खनालले जोड दिएका छन्।